यतिखेर हाम्रो फ्रेममा हुनुहुन्छ एकजना कृषि सम्बन्धी विज्ञमान व्यक्ति। स्वागत छ सर हजुरलाई।
नमस्कार, अभिवादन।
नमस्कार, हजुरको परिचय दिनुहोस् न।
मेरो नाम मोहम्मद स्माइल हो। म नेपाल सरकारको स्वास्थ्य सेवा विभागमा सेवानिवृत्त जनस्वास्थ्य अधिकृत हो, भूपू। र रिटायरमेन्ट पछाडि म 3 वर्ष भयो धरानमा बसोबास गर्दै गरेको। र त्यहाँ चाहिँ यो नेकपा माओवादी धरान 19 ले सरसफाइ अभियान कार्यक्रम सञ्चालन गरेको रहेछ। त्यो सरसफाइ अभियान मेरो पेसासँग पनि जोडिएको कारणले गर्दा र सरसफाइको माध्यमबाट विभिन्न किसिमको सरुवा रोगहरू नियन्त्रण गर्न सकिने भएकोले म चाहिँ त्यो कार्यक्रममा आबद्ध भएँ र उहाँहरूसँग हातेमालो गर्दै म सरसफाइ अभियानको 19 नम्बरको नेकपा माओवादी केन्द्रको अहिलेको संयोजक पनि हो र 19 नम्बर मुना मदन मार्गको टोल कमिटीको, म टोल कमिटीको त्यहाँ मुना मदन मार्गको संयोजक हो। र म यो कृषि कार्यक्रम जुन नेकपा माओवादी केन्द्रले यहाँ रामधुनी 7 मा सञ्चालन गरेको छ, यो कृषि कार्यक्रमको फोकल पोइन्टको रूपमा म सचिवको भूमिका निर्वाह गर्दै आएको छु र यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्छु। यहाँहरू आएर हाम्रो यो कृषि कार्यक्रमलाई अवलोकन गरिदिनु भएको छ, यसलाई समाजमा र देशमा पुर्याइदिनु हुन्छ यो मिडिया मार्फत भन्ने आशा गरेको छु। र यसले श्रमलाई उत्पादनमा जोड्ने र उत्पादनमा जोडे पछाडि श्रमजीवीहरूले त्यसबाट आफ्नो बेनिफिट पनि हुन्छ, देशलाई पनि बेनिफिट हुन्छ भन्ने एउटा कम्युनिस्ट आन्दोलनको एउटा थिम पनि छ। त्यो कारणले गर्दाखेरि यो एउटा कार्यक्रममा यहाँहरूलाई यो हाम्रो यो 10 बिघा खेतमा रामधुनीमा हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रम हामीले असारदेखि सुरु गरेको हो। हामीले अलिकति सुरुमा ढिलो भयो, पानी नभएको कारणले गर्दा, वर्षा नभएको कारणले गर्दा, पछि अकस्मात वर्षा पनि भयो र कुलोमा पानी पनि प्रशस्त भयो र हामीले पहिलो पटक यो पर्ती थियो, यो जुन अहिले हरियो फाँट देखिरहनु भएको छ, धान खेत देखिरहनु भएको छ, यो सबै पर्ती प्रात थियो। यहाँ गाईबस्तुहरू चरन जस्तो गाउँभरिको गाईबस्तुहरू यहाँ दिनभरि चर्ने गर्थे। 10 बिघा त ठुलै ठाउँ हो नि त। र यो ठाउँ हाम्रो खास गरी सन्तोषजीले र सन्तजीले उहाँहरूले चाहिँ आएर नोटिसमा आयो र उहाँले आएर यो ठाउँ हेरेर अनि यहाँ चाहिँ के गर्न सकिन्छ कि भनेर उहाँले मलाई पनि लिएर आउनुभयो र मैले एकजना कृषक साथीलाई पनि लिएर आएँ। र हामीले अध्ययन गर्दाखेरि अब यो पर्ती बस्नुभन्दा यसलाई उत्पादनमा लगेर जोड्न सकियो भने र धानको खेत गर्न सकिन्छ भन्ने लागेर हामीले प्रयास चाहिँ गरेका हौँ।
के छ त सर यो अब तपाईँहरूले नेकपा माओवादीले 10 बिघामा धान लगाएर चाहिँ एउटा उत्पादनसँग जोडिने सन्देश त गयो, यसको मुख्य उद्देश्य चाहिँ के हो त?
हजुर, यसको मुख्य उद्देश्य के हो भने 19 नम्बर वडा कमिटीका नेकपा माओवादी केन्द्र धरान 19 का 19 भित्रका कमिटीका जुन सदस्यहरू छन् लगभग 20-21 जनाको हाम्रो पहिलो भेला भयो। र हामीले त्यो भेलाबाट के सोच बनायौँ भने हाम्रो समूहलाई एक्टिभ बनाउनलाई, सक्रिय बनाउनलाई हामीले जबसम्म उनीहरूको श्रमलाई उत्पादनमा जोड्दैनौँ तबसम्म चाहिँ हामीले दिगोपना विकासको लागि हामीले व्यवस्था गर्न सक्दैनौँ। त्यसकारण सबभन्दा ठुलो कुरा अब हामीहरू कम्युनिस्ट आन्दोलनको बाँस गाँस कपास भन्ने छ, त बाँस र बाँस पछाडि एउटा गाँस होइन, गाँसको रूपमा हामीले बिहान बेलुकै खाने भात हो। र त्यो भात चाहिँ हामीले जुन अहिले बजारमा पाइने विभिन्न किसिमको केमिकल मिसिएको चामलहरू छ, त्यसको ठाउँमा चाहिँ अर्ग्यानिक धान उत्पादन गरेर अर्ग्यानिक चामलको व्यवस्था गरेर सीमित परिवारहरूमा भए पनि सुरुवात गरौँ र यसलाई चाहिँ निकट भविष्यमा बढाउँदै लाने, विस्तार गर्दै लाने भन्ने उद्देश्यले कृषिमुखी उत्पादनलाई बढावा दिने भन्ने सोच लिएर हामीले यो कार्यक्रम गर्न सुरु गरेका छौँ।
भनेपछि परनिर्भर नपरौँ, आत्मनिर्भर बनाउँ भन्ने पनि एउटा सन्देश हो, होइन त?
हजुर, हो, एकदम बिल्कुल बिल्कुल। हाम्रो त्यसै युज नभएका होइन, अब त्यो प्रतिप्राप्त जग्गाहरू होइन, जहाँ चाहिँ अहिले खेती भइरहेको छैन त्यो ठाउँलाई सदुपयोग गर्ने र त्यसबाट उत्पादन, जस्तै अहिले धरानमा अब एक किसिमको मानव एउटा राम्रो काम सुरुवात भएको छ, धरानको बेसार छोटो अवधिमा बेसारको उत्पादन गरेर धरानको मेयर साहबले राम्रो काम गर्नु भएको छ। त त्यो बेसारको लागि हामीले र मेटेरियल हामीले चाहिँ उत्पादन गर्ने, त्यसको लागि पनि सपोर्ट पुग्छ नि त। अब 10 बिघामा हामीले चाहिँ बेसार लगाउन सक्यौँ भने त्यो फ्याक्ट्रीलाई र मेटेरियल पुग्न जान्छ नि त। त्यसकारण नगरपालिकासँग पनि हाम्रो कोअर्डिनेसन, समन्वय हुनु जरुरी छ र हामी त्यो गर्छौँ निकट भविष्यमा। र त्यो त्यसरी चाहिँ एउटा उत्पादनमुखी कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउँछौँ।
ठ्याक्कै अब तपाईँले बेसार उद्योगको कुरा ठ्याक्कै निकालिहाल्नुभयो है।
हजुर
यो बेसार उद्योग जनताले र तपाईँहरू जस्तो श्रमलाई सम्मान गर्ने मान्छेले आत्मसात अँगाले होइन, तर धराने जनता र धरानकै लागि भन्ने माननीयज्यूहरूले धराने उद्योग, धराने माया धराने बेसार उद्योगलाई नै अलिकति खिल्ली उडाए, अलिकति अर्कै त दृष्टिकोणले हेरे के, यसलाई चाहिँ कसरी निहाल्नुहुन्छ त तपाईँ?
हजुर हजुर। होइन, यो त दुर्भाग्य कुरा हो। तपाईँले एउटा सुरुवात गरेको छ धरानले, आफ्नो धरानवासीलाई जति बेसार चाहिन्छ त्यति उत्पादन गर्छु भन्दाखेरि उसले के अपराध गर्यो र? उसले त राम्रो गर्यो। हेर्नुहोस्, सफा बेसार, स्वच्छ बेसार उत्पादन गर्दैछ। हामीले पनि यहाँ रन्जित धान उत्पादन गर्दैछौँ, जो चाहिँ सबैको घरमा रन्जितको धान र रन्जितको भात चाहिँ नर्मल्ली राम्रै हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जस्तै उहाँले पनि एउटा गुणस्तर कायम गरेर यदि उत्पादन गर्छ भने अरूले किन टाउको दुखाउनु? र यो त्यसको बजार मूल्यको कुरा कसैले महँगो भयो भन्छ, कसैले अब के भन्छ होइन, त्यो केही दिनको कुरा मात्रै हो। तपाईँसँग क्वालिटी छ भने तपाईँले क्वालिटीको सामान किन्नको लागि दुई पैसा त महँगो त हाल्नुपर्छ नि, नभए क्वालिटी कसरी मेन्टेन हुन्छ भन्नुहोस् त? ल्याएर त्यसै ढिकीमा कुट दिएर अनि गुन्द्रीमा सुकाइदिएर अनि प्लास्टिकको पोकामा प्याक गरिदिएर पठाइदियो त 200 रुपियाँमा अलिकति अझै त्यसमा पिठो सिठो मिसाएर हालिदियो भनेदेखि 200-250 रुपियाँमा त जति लोकल बेसार पाइहाल्छ नि। तर जहाँ क्वालिटी छ, जहाँ गुणस्तर छ होइन, र त्यसको लागि दुई पैसा महँगो परे पनि बाहिरको हाम्रो विज्ञहरूले र अरू शक्तिका साथीहरूले जसले आलोचना गर्छन् उहाँहरूले चाहिँ अलिकति छिटो गर्नु हो के, कमसेकम हाम्रो भिजनलाई हेर्नुपर्छ। हाम्रो त उहाँ विदेशमा पनि धरान गइसकेको छ बेसार, हेर्नुहोस् त। त्यो त धरानको मेयर साहबले त विदेशमा बेसार सप्लाई गर्नुभयो, यो त पोजिटिभ कुरा हो होइन, राम्रो कुरा हो। त्यस्तै नेकपा माओवादी केन्द्रले जब यहाँ धान प्याकिङ गर्छ 5-5 किलोको प्याकेट बजारको मूल्यमा सस्तो दिएर प्याकेज रिप्याकेज गरेर घरमा सप्लाई गर्न सक्यो भनेदेखि त्यसले पनि एउटा भोलि पर्सि त राम्रो सन्देश दिन्छ।
भारतको चामल किन खानु पर्यो त?
किन खानु पर्यो र त्यत्रो पैसा किन हामीले फ्याँक्ने विदेशमा? यसले एउटा वार्डलाई 10 बिघा खेतले कमसेकम पनि 10, 15, 20 जना परिवारलाई वर्षदिन पुग्ने यदि उत्पादन यसले दिन सक्छ भने थुप्रै प्रतिपदार्थहरू, थुप्रै खेतीहरू छन् जो चाहिँ अहिले गरेको छैन, त्यसै राखिराखेको छ, बगरहरू छन्, त्यसमा चाहिँ प्रयोग गर्न सकियो भने, कृषिमा जोड्न सकियो भने हामी त आत्मनिर्भर हुन्छौँ नि, हाम्रो आर्थिक उन्नति हुन्छ नि, हाम्रो विकास हुन्छ नि। त्यो कारणले गर्दाखेरि नेकपा माओवादी केन्द्रले दीर्घकालीन सोच राखेर यसलाई चाहिँ अधिराज्यभरिको जग्गाहरूमा हामीले यदि कृषि उत्पादन गर्न सक्यौँ भने विदेश जानु पर्दैन नि। हाम्रो जुन छोरा बुहारी नाति नातिनाहरू जुन विदेश गइरहेछ तिनीहरूलाई कृषिमा ल्याएर मूल प्रवाहमा राख्न सक्यो र उत्पादन गरेर उनीहरूलाई मार्केटिङ गराउन सक्यो भनेदेखि वैदेशिक रोजगारको पनि समस्या हल हुन सक्छ र हामी आत्मनिर्भर हुन्छौँ, स्वच्छ खानेकुरा खान पाउँछौँ।
एक अर्कामा खुट्टा तानातान गर्नुभन्दा यसरी उत्पादनमा प्रतिस्पर्धा गर्नु कतिको उचित हुन्छ होला सर? आज प्रश्न पारिदिनुहोस्।
एकदमै एकदमै सही कुरा हो। हेर्नुहोस्, अब त्यो यो भएन फलानुले यस्तो गर्यो त्यस्तो गर्यो हेरौँला कसरी हुन्छ भन्नुभन्दा तपाईँले कति गर्न सक्नुहुन्छ गर्नु त होइन, के फरक पर्छ? यदि कसैले एक बिघामा फर्सी मात्रै खेती गरेर धरानको भानु चोकको सब्जी मण्डीलाई फर्सीको मुन्डा सप्लाई गरिदियो, फर्सीको गट्टा सप्लाई गरिदियो भने त्यो बाहिरबाट आइराख्नुपर्छ र सस्तोमा खानुपर्छ र?
सुई हानेको फर्सी खानु पर्छ र?
त त्यही कारणले गर्दाखेरि अरूको खुट्टा तान्नुभन्दा सबैले आफ्नो क्षेत्रबाट निर्वाचित पदाधिकारीले पनि, अरू पार्टीकोले पनि, सबै पार्टीले, अब त मलाई लाग्छ पार्टी पार्टीको इस्कुसको खेती गर्ने बेला आयो, हेर्नुहोस्, पार्टी पार्टीको सागको खेती गर्ने बेला आयो र त्यसमा कम्पिटिसन हुनु पर्यो के कुन पार्टीको मिठो रहेछ त, कुन पार्टीको चाहिँ स्वास्थ्यकर रहेछ त, हो त्यो त्यतातिर लानु पर्यो के धरानलाई।
कुन
त्यो चाहिँ भिजन आओस् भन्ने चाहन्छु म त।
भनेपछि हामी खुट्टा तानेर होइन, उत्पादनमा कम्पिटिसन गरौँ होइन, अनि बन्छ, अनि आफूमा आत्मनिर्भर बन्छ होइन।
हजुर हजुर, हो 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 हो
अब मेरो साहबले त्यो धनकुटे रोडमा गमलामा खोर्सानी रोपेकोमा पनि आलोचित बन्नु भएको छ क्या।
हो हो हो।
खास त्यो गमलामा रोपेको खोर्सानीले चाहिँ के सन्देश दिएको छ जस्तो लाग्छ त तपाईँलाई?
त्यो सन्देश हेर्नुहोस्, त्यो मान्छेको ध्यान आकर्षण गराएको हो के, त्यति पनि बुझ्न त सक्छौँ नि हो हामीले। मेयर साहबले के भनेको छ भने तिम्रो घरलाई चाहिने खोर्सानी तिमी आफ्नै गमलामा रोप भनेको हो के। त्यो सडकमा दुईतिर जुन देख्नुहुन्छ हजुरहरूले र मैले पनि देखेको छु, त्यसले के सन्देश दिएको छ भने आफ्नो घर परिवारभित्र चाहिने खोर्सानी चाहिँ हामीले आफ्नो गमलामा आफ्नो घरभित्र रोप्यौँ, ताकि हामीले विषादीवाला खोर्सानी खानु नपरोस्, त्यो सन्देश दिन खोजेको र यो राम्रो काम।
ल सर, अब हामी मौसमले अलिकति च्यालेन्ज गरौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
म तपाईँहरू यहाँ आएर हाम्रो कुराहरूलाई जनसमक्ष ल्याइदिने जुन एउटा अवसर दिनुभयो, तपाईँहरूलाई चाहिँ ससम्मानपूर्वक हृदयदेखि म धन्यवाद दिन चाहन्छु। र सबै साथीहरूलाई के भन्छु भने हामी श्रमलाई उत्पादनमा जोडौँ, जतिसुकै श्रमदान गरौँ र यदि उत्पादनमा जोड्न सकिएन भने त्यो श्रमदानको महत्त्व भोलि पर्सि गएर कम हुँदै जान्छ। उदाहरणको लागि धरानमा श्रमदानको मार्फतबाट त्यत्रो पानीको समस्या समाधान भएको छ, तर त्यो पानी राख्ने ट्याङ्की प्रत्येक वडाले बनाओस् न हौ, आफ्नो वार्डले कत्रो ठुलो ट्याङ्की चाहिन्छ, एउटा चाहिन्छ कि दुईटा चाहिन्छ कि तिनवटा चाहिन्छ, त्यो प्रत्येक वार्डमा 20वटा वार्डमा 5वटाको दरले 100वटा ट्याङ्की बनाइदियो भने त हामीलाई 2-3 महिनाको लागि पानी त जोहो गर्न सक्छौँ नि त, गाग्रो के गाग्रो। त्यस कारणले गर्दाखेरि हामी अब उत्पादनलाई फोकस गरेर श्रमदान गर्ने हो र त्यसको लागि चाहिँ म आह्वान पनि गर्छु सबैलाई।
हुन्छ, हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।